15 गते नेपाली समाजमा खीर खाएर मनाइने परम्परागत दिन हो। कृषि प्रधान नेपाली समाजमा असार महिनाभर रोपाईको चटारो सकिएपछि विश्रामको प्रतीक स्वरूप साउन 15मा खीर पकाएर खाने चलन छ। दूध, चामल, चिनी र मसला मिसाएर पकाइने खीर स्वादिलो, पोसिलो र ऊर्जा दिने परिकार पनि हो। धार्मिक दृष्टिले खीरलाई सात्विक र पवित्र भोजन मानिन्छ। साउन महिनालाई भगवान शिवको प्रिय महिना मानेर सोमबार व्रत बस्ने चलनसँगै खीर पनि प्रसाद स्वरूप ग्रहण गरिन्छ। निजी घरदेखि सरकारी कार्यालय र सामुदायिक संस्थासम्म खीर पकाइने र बाँडचुँड गरिने कार्यक्रम हुन्छ। राष्ट्रदूत विकास बोर्डले साउन 15लाई औपचारिक रूपमा खीर दिवसको रूपमा मनाउन थालेको छ। परम्परा, स्वाद र स्वास्थ्यको सम्मिश्रण बोकेको खीर आजको दिन विशेष महत्वका साथ खाने प्रचलन छ। राजनीतिक मञ्चमा जोसिलो नाराबाजी र सभा जुलुसको सक्रियता छाडेर पारुल छेत्री आजभोलि विराटनगरका सडक किनारमा बिरुवा रोप्दै र हुर्काउँदै हिँडिरहेको देखिन्छन्। कुनै समय विराटनगरको राजनीतिक वृत्तमा परिचित र सम्मानित छवि बनाएका छेत्रीले 1.5 वर्षदेखि हरियाली अभियान सञ्चालन गर्दै आइरहेका छन्। उनले 8000 भन्दा बढी बिरुवा रोपिसकेका छन्। उनीहरूको अभियान भनेको लगाएको बिरुवा हुर्काउने र कुनै बिरुवा मरेको छ भने तुरुन्तै अर्कोले प्रतिस्थापन गर्ने हो। बिरुवा रोप्नुपर्ने प्रेरणा उनले सडक छेउमा घाममा उभिएका बालबालिका र वृद्ध वृद्धालाई देखेर पाएका हुन्। सुनसरीमा जंगलबाट बस्तीमा पसेको नीलगाई भाग्ने हुँदा मरेको छ। उक्त नीलगाई हरिनगरा गाउँपालिका 3 गौतमपुर स्थित जंगलबाट बिहिबार बिहान 11:30 बजेतिर गाउँ पसेको थियो। जंगली जनावर नीलगाई जंगलबाट बस्तीमा पसेको देखेपछि स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। नीलगाई भएको ठाउँमा पुगेको प्रहरीले चौडी भिजन वन कार्यालय सुनसरीलाई यसका बारेमा जानकारी गराएको थियो। वनका कर्मचारीले समाउने क्रममा नीलगाई भाग्यो। भाग्ने क्रममा स्थानीय जमाल अन्सारी र सहबाज अन्सारीको घरबीचको टाटीमा च्यापिएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी युवराज खतिवड़ाले बताए।